Hi everyone, welcome back in my YouTube channel. आज नि मलाई कस्तो भइरहेको छ थाहा छ? कति धेरै दिनपछि पुन्टुलाई स्कुल पठाउनु लागेको। कस्तो हुन्छ नि, मन डराए डराए, सुरुमा स्कुल पठाउने बेलामा जस्तो फिलिङ्स थियो नि त्यस्तै भएको छ। मन डराए डराए जस्तो, अनि नपठाउँ नपठाउँ जस्तो, ऊ पनि नजाने भनिरहेछन्, तर पनि पठाउनु त पर्छ। सो अब बाबुले ब्रेकफास्टहरू सबै गरिसकेँ, अनि मैले सरसफाइ यताउता पनि सबै गरिसकेँ लगभग। अनि अब चाहिँ बाबुलाई स्कुल पुऱ्याउन जाने बेला भयो। सो बाबुलाई स्कुल पुऱ्याएर यताउता खतरा खुत्रुक सानोतिनो कामहरू छ, ती सबै निप्टाएर आउँछौँ। अनि भिडियो बनाउन मिलेसम्म चाहिँ म बनाउने छु, हेर्दै गर्नु होला है त। बाबुलाई स्कुल छोड्न हिँडेको गाइस, पुन्टु राजा यहाँ छन्, म चाहिँ यता पछाडि छु। र बसेको स्टाइल पनि हेर्नु न यहाँ। अनि स्कुल नजाने भनेर गनगन गरेर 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 बल्ल बल्ल फकाइ फकाइ लिएर आएको। एकदमै गनगन, स्कुल जानै मान्दैनन् हौ, कति भइसक्यो जहिले फकाइ फकाइ घरै मात्र बस्ने भन्छन्, स्कुल त जाँदै नजाने अरे। के गर्नु केटाकेटी नि। अनि त्यही हो, राम्री भएर हिँडेको छु अहिले चाहिँ। अहिले छोरो लिन जाने बेलामा त स्कुटर लिएर हिँड्नुपर्छ, त्यहाँपछिबाट फेरि त्यही पारा हो, झुसी भएर चुत्रे भएर हिँड्नुपर्छ गाइज। आज चाहिँ पुन्टु राजालाई नाना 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 किन्नु पनि छ, त्यो के अरे उस हाल्नलाई बेबी। टायर त्यहाँ छ नि छोरी, टायरमा हावा कम रहेछ कि साथीहरू, त्यही भएर एकछिन यहाँ रोकेको टायरमा हावा राख्नलाई। उसलाई यहाँ फत्र फत्र भइसक्यो, उसको पापा झर्नुभयो भनेर। सो साथीहरू, हामी चाहिँ बाबुलाई स्कुल पुऱ्यायौँ, अनि त्यहाँपछिबाट एकछिन भाटभटेनी जानुपर्ने छ, भाटभटेनी जानु थाल्यौँ। अनि त्यहाँपछि चाहिँ इनकेस टाइम भयो भने चाहिँ कफी पिउन जान्छौँ होला, टाइम भएन भने चाहिँ घर जानुपर्छ। अनि त्यहाँपछिबाट त्यस्तै हो गाइज। आज वेदर ठिकै ठिकै छ, घाम लागिरहेछ, अलिक गर्मी गर्मी छ सन्चै, तर त्यस्तो उखुपात खपिन सक्नु गर्मी चाहिँ छैन अहिलेसम्म चाहिँ, thanks God. हुन त त्यस्तो गर्मीमा बसेर आयौँ, त्यस्तो गर्मीमा बस्दा त त्यस्तो गर्मी, धेरै गर्मीको अनुभव भएन भने अब काठमाडौँमा त बिहान त कस्तो राम्रो थियो कि वेदर, म उठेर घर सरसफाइ गर्दाखेरि चाहिँ। यहीँको भाटभटेनी जाने कि उताकोमा जाने त? Let's see, parking माथि नै भयो, तल पार्किङ हाल्न चाहिँ यहाँको अलि ठिक लाग्दैन मलाई। जानु त छ जस्तो छ। किन यतिकै हुँदैन र?
जेब्रामा छ।
हो, अलिकति पछाडि लानु मिल्दैन? खाली भयो त पछाडि नि। हाम्रो चाहिँ फेभरेट ठाउँमा कफी पिउन आएको। भाटभटेनी गएर यस्तो इम्पोर्टेन्ट सामान किनेको छु नि, अहिले घर गएपछि देखाउँछु, हेर्दै गर्नु होला। घर जाने बित्तिकै अब मैले पुरा खतरा पकाउनेवाला छु, के पकाउनेवाला छु हेर्दै गर्नु होला। भने चाहिँ लास्टमा गएर जुवानोको झोल पकाएर दिएँ। तर नखाएको पनि थुप्रै भइसक्यो जुवानोको झोल।
अस्ति कहिले पकाएन तिमीले?
अन्डामा हालेर पकाएको थिएँ, ज्वानो हालेर पकाएको थिएन नि, ज्वानो मात्रै, ज्वानो र बेसनको पिठो कि। गाइज, अनबक्सिङ हुँदैछ मैले ल्याएको सामानको। ठान ठाडान यहाँ देखेर थाहा पाइसक्नु भयो होला। ठान ठान ठान, यो किन्ने मेरो अहिलेदेखिको होइन, यो भर्खर भर्खर एयर फ्रायर जबदेखि मार्केटमा आयो तबदेखिबाट यो किन्ने मैले कति सोचिरहेको थिएँ। युएस हुँदा पनि त्यस्तै भयो, जापान हुँदा नि त्यस्तै भयो। फाइनली नेपाल आएर मैले किनेँ। ये बाहुबली! कसैले एयर फ्रायर किन्दा बाहुबली गर्छ, मैले गर्छु गाइस। तर यो राख्ने ठाउँ कहाँ छ त? हँ, सबै पहिला ठाउँ खाली गर्नु पऱ्यो नि त। लौ त पहिला ठाउँ खाली गर्नु। एयर फ्रायर चट्टै यहाँ मैले सेट गरेँ। थोडा यतापट्टि पनि भद्रागोल छ यो सबै। अब सेट गरेर चिटिक्क देखेन त, एउटा सामानले पनि कति राम्रो देख्दो रहेछ किचन। हेर्नुहोस् त, धेरै समयपछिको क्यामेरा समाइदिनुहोस्। धेरै पछिको मेरो सपना आज पुरा भयो। तिमी मेरो घर आयौ, मेरो सपना पुरा भयो। तिमीले मेरो साथ कहिले नछोड्नु। म पनि तिमीलाई धेरै माया गर्छु। हात हात। सो म चाहिँ अब बाबु लिन हिँडेको, स्कुटर निकालिसकेँ। अनि यहाँ यो पार्किङ गरेको ठाउँमा कस्तो फोहोर थियो नि त, सबै सफा गरेको थिएँ अघि, अनि राम्रोसँग पखालेको थिएन, यसलाई फेरि मैले पोचा लगाइदिएँ। सो अब चाहिँ म बाबु लिन गएँ है त। यस्तो घाम चर्केको छ स्कुटर चलाएर, अनि त्यहाँमाथि यस्तो भएर कति गर्मी हुन्छ होला, आफै सोच्नुहोस्। सो let's go है त। अहिले चाहिँ रात परिसक्यो, अनि पुन्टु राजा सुतेर उठेँ। अनि हामी चाहिँ हस्बेन्ड चाहिँ पनि अफिसबाट आउनुभयो र अनि हामी चाहिँ घुम्न निस्केको। घुम्दा घुम्दै घुम्न निस्किँदा निस्किँदा एउटा कुरा याद आयो अनि भनिहाल्छु भनेर, ओहो मैले त भ्लगै बनाउनु बिर्सेछु भन्ने भयो कि। हिजो आरओ बनाएर कम्प्लिट नभएको चाहिँ आज आएर आरओ बनाएर जानुभयो। आरओ अहिले एकदम राम्रोसँग चलिरहेको छ। अनि अर्को कुरा, अघि किनेर ल्याएको जुन थियो नि, मैले तिमीलाई धेरै माया गर्नेछु, तिमीले मेरो साथ सदा दिनुहोस् भनेर मैले अघि अँगालो मारेको थिएँ नि, हो त्यो मेसिनलाई चाहिँ हामीले के अरे उद्घाटन गऱ्यौँ। मजाले आलु अनि कौलीफ्लावर अनि क्याप्सिकमलाई पुरा काटेर म्यारिनेट गरेर टक्क त्यहाँभित्र हालेर अनि एकैछिनमा न केही फोहोरो न केही केही, कस्तो मिठो, न ओइली न केही, कस्तो मिठो एकैछिनमा। किचन पनि फोहोरो छैन, काम पनि एकैछिनमा के भयो सकिहाल्ने है। कति सजिलो भयो। हुन त त्यो हाम्रो त के अरे ग्यास चुलोको मुनि हाल्दा पनि हुन्छ के ओभनमा, तर ओभनमा भन्दा एयर फ्रायरमा अझ सजिलो। ओभनमा चाहिँ अब त सबै सफा गर्नुपर्छ नि त भित्र होइन। अनि फेरि आयो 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 मलाई सफा गर्न, त्यो सबै सफा गर्नुपर्ने भएर गाह्रो हुन्छ। अनि एयर फ्रायरमा त कति सजिलै। अनि त्यसरी बनाएर अघि खाजासँग चाहिँ हामीले खाइ पनि सक्यौँ, टेस्ट पनि गऱ्यौँ, एकदमै मिठो भयो। अनि आधा चाहिँ हामीले अहिले डिनरमा सँगै खाने भनेर चाहिँ राखेका छौँ। ओहो यस्तो सजिलो हुँदो रहेछ गाइज है। अनि अब करेलाहरू भिन्डीहरू बनाउँदा पनि त अब खासै तेल युज गर्नु परेन नि त है। अनि त्यही भएर ओइली फुडहरू चाहिँ अभोइड गरौँ भनेर सोचिरहेको थियौँ, तर अब धेरै समयदेखि सोच्दा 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 कहिले लिने होला कहिले लिने, त फाइनल्ली आज लियो। So I am very happy. किचनमा धेरै काम गर्नुपर्ने म, मेरो काम नै अलि थोरै भयो क्या त्यसले गर्दाखेरि, सो इजी भयो। तिमीलाई चाहिँ कस्तो लाग्यो त्यसको टेस्ट? मिठो लाग्यो बेबी?
ठिक छ।
ठिक छ भन्दै हुनुहुन्छ, पुरै यम, यस्तो मिठो यस्तो मिठो हुँदो रहेछ, यति सजिलो भन्दै खाइराख्नु भएको थियो। आज कता जाने घुम्न?
बिस्तारै सातोबाट।
सातोबाट निस्केपछि सोचौँ ल। ठिक छ।
We go down, ramp goes up.
पुन्टु राजा चाहिँ निजगढ घर जाने भनेर,
Ramp, go ramp.
Nijgadh घर जाने भनेर बल पनि मलाई यहाँ टसाइदिएन। घुम्न हिँडेको हामी लभिन मल गएर पुन्टुलाई के के किनिदिनु पनि किनेर, अनि त्यहाँपछिबाट फेरि मोमो खान मन लाग्यो, मोमो खाइयो। म घटेको नि त। अनि त्यहाँपछिबाट फेरि चुतुरपुत्र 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 के के खान मन लागिरहेको हुन्छ मलाई। अब फेरि कुन दिन फेरि फुक्क भएर अनि हुन्छ, अनि त्यहाँपछि पछि फेरि ओट्स डाइट गर्नुपर्छ गाइज। यतिखेर चाहिँ अहिले ओट्स हेर्न पनि मन छैन, पुन्टुलाई खुवाउँदाखेरि त हेर्न परिहाल्छ, जबरजस्ती भयो नि, नत्र भने ओट्स हेर्न मन छैन। अब यस्तै पाराले खाने हो भने चाहिँ फेरि वात्तै पहिलाको ठाउँमा आइपुग्छ वेट। अब आज यो प्रतिबद्धता गर्दैछु कि म भोलिपल्ट केही पनि खान्न, यस्तो र उस्तो उस्तो र उस्तो, जस्ट घरमा आफैले बनाएको सिम्पल खाना, त्यो पनि सकेसम्म एक छाक मात्रै। मेरो हस्बेन्डज्यूले मलाई अघि खतरा डायलग दिँदै हुनुहुन्थ्यो, त्यही भएर अब एकदम स्ट्रिक्ट डाइट गर्नु पऱ्यो। घर जाँदैछौँ, मलाई त निन्द्रा पनि लागिसक्यो भइसक्योमा। अनि यो सोमा छिरेको पुन्टुको टोइज किन्न पऱ्यो के के भनेर, अरू त बन्द भइसकेको रहेछ। अनि एउटा मस्कारा पनि टुइक्क ट्राई हानिदिएको कि मैले, त्यो एउटा आँखामा बिजाइरहेको छ। ल अब घर जाउँ, पुन्टुलाई डिनर खुवाउनु पऱ्यो। हामी त खाएर आइसक्यौँ। पुन्टुले ऊ मात्रै वाटरमेलन जुस खायो, अरू केही पनि खाएनन्। सो अब घर छौँ। पुन्टुलाई चाहिँ यहाँ उसको खेलाउन ल्याएर बेडमा यसरी खेल्दै चाहिँ नाइ नाइ गरेर सकिन् पुन्टुरीले। अनि पुन्टुरीको मामीले पनि नाइ नाइ गरेर, मेरो त कति धेरै के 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 आएको छ नि त स्किनमा, अनि मेकअप रे मेडिसिन लगाएँ। अनि यस्तो टन टन भयो नि त, टन्न हराएर।
घर आएर केही खानै मन लागेन। बाबुलाई खुवायौँ। अब चाहिँ यस्तो निन्द्रा लागेछ आज मलाई त। अब म सुतिहाल्ने हो। आज त भिडियो पनि खोइ के हो के हो, भिडियो कन्टिन्यू गरौँ गरौँ भन्दा भन्दा नि यता गऱ्यो उता गऱ्यो, भ्याउँदै भ्याइँदैन। अनि कति छोटो छोटो हुन थालेछ। पहिला पहिला भिडियो लामो लामो हुन्थ्यो है, अहिले त छोटो छोटो हुन आँटेको छ, थालेको छ। अनि अब मजाले सुत्ने हो। भोलि उठेपछि फेरि आफ्नो दैनिकी सुरु भइहाल्छ होइन। भागम भागम भाग, के के हो यो, पुन्टुरीलाई स्कुल रेडी गरेर लैजानु पऱ्यो, फेरि के खुवाउने भन्ने हुन्छ, घरको सफा सुग्घर, अनि फेरि बाहिर के के काम हुन्छ होइन। ती सबै गर्दाखेरि कहाँ सजिलो छ र, गाह्रो छ नि। केही काम छैन भने जस्तो हुन्छ। आएर यहाँ हेरेँ, के के काम हुन्छ सबै देखाइदिन्थेँ जस्तो हुन्छ कहिले कहिले त होइन। त्यस्तै हो गाइज। अब गरिएका सबै कामहरू क्यामेरामा देखाउन पनि मन नलाग्ला होइन। जति आफूलाई देखाउन मन लाग्छ त्यति मात्रै देखाउने हो नि त। मैले जति देखाउँछु भिडियोमा हेर्ने तपाईँहरूले त्यति मात्रै देख्ने हो। त्योभन्दा बाहेक पनि धेरै कामहरू गरिएको हुन्छ। ती कुराहरू चाहिँ तपाईँहरूमाझ
Why you need
गरिएको हुन्छ। ती कुराहरू तपाईँहरूलाई नदेखाइएको कारणले तपाईँहरूलाई थाहा नहुन पनि सक्छ, नहुनु एकदम स्वाभाविक हो होइन। एनिवे, आजको भ्लग एन्ड गर्छु। भोलि चाहिँ राम्रो प्रपर भिडियो बनाउने कोसिस गर्छु। भोलि चाहिँ मेरो साथीसँग भेट्ने प्रोग्राम छ, धेरै भइसक्यो नभेटेको। Let's see के हुन्छ। आउनुभयो उहाँ भने चाहिँ हाम्रो बाहिर एकछिन भेटघाट हुने कार्यक्रम छ। Let's see के हुन्छ र आउनुभयो भने चाहिँ म भिडियोमा तपाईँलाई देखाइहाल्छु होइन। So thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love. Good night. Wanna say something?
No.
No? Good night भनिदेऊ नि त।
No, good night.
मातेको छोरो मेरो।
Medicine.
1 and 10, 110, 110. No. And 1, 2 and 1.
उल्टो भयो नि।
What's that?
1 and 2.
20. 12.
12, yes. How much?
6.
No.
6.
1 and how much this is?
No. What's this?
What's that? 1 and 6?
16.